विषयमै प्रश्न सोध्न चाहेँ। कस्तो छ यहाँको सुकुम्बासी बस्तीको जुन जीवन हुन्छ नि यहाँ, त्यो चाहिँ कस्तो हुँदो रहेछ?
जीवन हामी जुन ठाउँमा आएर बसिरहेका छौँ त्यो जीवनै भनेदेखि हाम्रो क्षमता र हाम्रो बाध्यता, त्यसलाई हामीले भनेदेखि अब नराम्रो भए तापनि अब राम्रो नै मानेर बस्नुपर्नेछ, अरू विकल्प नभएको हुनाले होइन। र अब इतिहास भन्दाखेरि पनि अब गाउँघरमा शिक्षा, स्वास्थ्य, रोजगार यति सबै कुरो भनेदेखि चाहिँ सेवा सुविधा भएको खण्ड भएको भए यो राजधानी सायद छिर्दैन थियो होला होइन। त्यो हरेक कुराहरूको असुविधाको कारणले भनेदेखि विभिन्न रोजगारको सिलसिलामा सहर पस्यो। सहर पस्दाखेरि भनेदेखि चाहिँ अब महिनाको परिवार बस्ने भइसकेपछि त फ्ल्याट लिएर बस्नुपर्छ होइन। फ्ल्याट लिएर बस्नलाई गाह्रो हुन्छ। साथीभाइहरू भेटघाट भयो, कुराकानी चल्यो। यही सिलसिलामा भनेदेखि सार्वजनिक जग्गा नै हो। सार्वजनिक जग्गामा हामी बसिरहेका छौँ। 18-19 वर्ष भइसकेको छ।
कहाँबाट आउनुभयो खासमा? पहिला बसोबास कता थियो अनि काठमाडौँ यो सहरमा चाहिँ के उद्देश्यले के पाइन्छ भनेर आउनुभयो?
अब सबैको चाहिँ कहाँबाट आयो, के गरी आयो भन्ने कुराहरूमा चाहिँ विभिन्न जिल्लाको छ, अरूको मैले भन्न सक्दिनँ, तर म आफ्नो चाहिँ भन्न सक्छु। म मेरो नागरिकता मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 2 हो। त्यो ठाउँमा चाहिँ लगभग धेरै वर्ष अगाडि, लगभग 42-45 सालतिर होला, त्यहाँनिर चाहिँ हामी भनेदेखि सार्वजनिक जग्गामै बसिरहेका थियौँ। त्यो वनको जङ्गल थियो, वन जङ्गलको ठाउँ थियो। त्यो वन जङ्गलको ठाउँमा चाहिँ हामीले त्यो जङ्गल फाँडेर बसेको हो। जङ्गल फाँडेर बस्दाखेरि तल लेभलका तल स्थानीय लेभलहरू पुरानो त्यहाँको बासिन्दाहरूले चाहिँ होइन हाम्रो वस्तु चरन गर्ने ठाउँ, घाँस दाउरा गर्ने ठाउँमा कहाँ कहाँबाट मान्छे आएर यहाँ बसे, यिनीहरूलाई यहाँ राख्नु हुँदैन, हामीलाई असुविधा हुन्छ भनेर उहाँहरूले भनेदेखि चाहिँ अब पहुँचको आधारमा हो अथवा त्यहाँको भनेदेखि समुदायको सूचनालाई हो, गृह प्रशासनले भनेदेखि त्यसलाई सुनिदियो। सुनिसकेपछि त्यहाँ अधिकांश रूपमा त्यसमा बसेका लगभग 60-70 धुरीभन्दा बढी थियो होला, त्यो एउटा डाँडो नै लिएर बसेको। त्यसमा आगो लगाएर लखाट्यो होइन। आगो लगाएर लखाटिसकेपछि अब हाम्रो पनि उमेर पनि अलिकति भनेदेखि सानातिना काम गर्न सक्ने अवस्था भइसकेको थियो। त्यसपछि सहर पस्यो। सहर पसिसकेपछि कोठा भाडामा लिएर बस्दा बस्दा बिहेहरू भयो, परिवार भयो होइन। त्यसपछि झन् खर्च बढ्दै गयो। खर्च बढ्दै गइसकेपछि अब कोठा लिएर फ्ल्याट लिएर बस्नु नसक्ने अवस्था। अनि यही सिलसिलामा भनेदेखि साथीभाइहरू, विभिन्न साथीहरू भेटघाट हुने, कुराकानी हुने र भनेदेखि अहिले भनेदेखि यहाँ थापाथली नदी किनार छेउमा आएर बसिरहेछौँ। त्यो सिङ्गो फ्ल्याट तिर्ने अवस्था, भाडा तिर्ने अवस्था नभएको कारणले भनेदेखि हामी यहाँ आएर बसिरहेछौँ। यहाँ आएर बस्दाखेरिको हामीलाई फाइदा बेफाइदा भन्दाखेरि पनि कम्तीमा भनेदेखि भाडा तिर्ने पैसा चाहिँ त्यहाँ बालबच्चाहरू पढ्ने ठाउँमा चाहे स्कुलमा तिर्न होस्, चाहे ट्युसन फीको लागि होस् अथवा टिफिनको लागि भनौँ, कुनै न कुनै चिजलाई भनेदेखि सहयोग पुगिराखेको छ। र
हजुर, तपाईँ कतिजनाको परिवार हुनुहुन्छ यहाँ?
मेरो अहिले 5जना परिवार छ। बुवा बित्नुभयो, भर्खरै बित्नुभयो, मम्मी पनि बितिसक्नु भएको छ। अब हाम्रो 5जना मात्रै हो। म घरको भनेदेखि जेठो छोरो, बहिनीहरू दुईवटा, बहिनीहरू दुईवटाहरू त अब बिहा भइसकेको छ। अब मेरो आफ्नो घरको कुरा गर्नुपर्दाखेरि एउटा छोरा, दुईवटा छोरी र परिवार गर्दा 5जना परिवार छ।
तपाईँको अहिले यो देशभरिमा अथवा मुलुकभरिमा जति पनि एउटा ओत लाग्ने छानो भनौँ, आफ्नो वासस्थान जुन छ, यो यही मात्रै भयो होइन?
यति मात्रै, अरू काहीँ पनि छैन। मेरो छोराको भनेदेखि नागरिकता बनाउन जाँदाखेरि त्यो ठाउँमा धेरै पहिला त्यहाँबाट त आगो लागि भएर हामी त निस्किएको। मेरो बाउको नागरिकता चाहिँ त्यो जिल्लामा थियो। त्यो जिल्लामा नागरिकता हुँदाखेरि चाहिँ अब बाउलाई त चिन्थ्यो होला सायद। अब हामी त भनेदेखि सहर पस्यो, बेलायतमा सहर पस्यो, चिनेन नि त। तपाईँहरू भन्दा यहाँको नागरिकै होइन, तपाईँलाई नागरिकता कसरी दिने? कुन ठाउँमा कुन वडामा बस्यो त्यो वडाको मान्छे मलाई सबै थाहा हुन्छ, तपाईँ यहाँको मान्छे होइन भनेर। मेरो बाउको नागरिकता यहाँ छ, मैले बसाइसराई कागज पनि लिएर गएको छैन, लाने ठाउँ पनि छैन होइन, नभए इन्ट्री गर्दैन नि त नि बसाइसराई कागज जहाँ पाए त्यहीँ। मेरो छोराको नागरिकता बनाउनलाई यस्तो खालको समस्याहरू परेको थियो। र पछि भने बाउको नागरिकता देखाएपछि, मेरो नागरिकता देखाएपछि बल्ल बल्ल मेरो छोराको नागरिकता बनाएर आयो। त्यहाँ गएर यी कामहरू गर्नु जानु पर्दाखेरि अर्काको घरमा बस्नुपर्ने हुन्छ अथवा भनेदेखि त्यहाँ होटलहरू खोजेर बस्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाको मान्छेहरू।
अहिले यहाँ सानो पसल हजुरकै हो कि के हो यो?
मेरो पसल छैन,
ए पसल होइन,
उहाँको 86 नम्बरमा पऱ्यो यहाँ पसल, हाम्रो 35 नम्बरमा चाहिँ अलिकति माथि छ र 136 घर धुरी परिवार यहाँ बस्छन्। अधिकांश श्रमजीवी वर्गहरू छन्, कहाँ कहाँबाट आएर बसिरहेका छन्। र यो माथिल्लोपट्टि साइडमा चाहिँ यो बिरुवा वृक्षारोपण गर्ने बेलादेखि बसोबास गर्नेहरू मान्छेहरू पनि यहीँ बसिरहेका छन्। अब भनेपछि त अब के 6-7 घर त्यहाँनिर छ र यहाँको 36 घर त 142 घरधुरी जति यहाँ टोटल बसिरहेको छ अहिले।
तपाईँले आफ्नो समस्या भन्नुभयो होइन, कसरी यो नदी किनारमा बस्न आइपुग्यो भनेर। तपाईँ यहाँ जब यो ठाउँमा अब यहाँनिर टहरा हालेर भए पनि बस्नु पर्ला भनेर आउनुभयो, त्यति बेला यहाँ अरू बस्तीहरू पनि भइसकेको थियो कि तपाईँले नै सुरुवात गर्नुभयो?
अनि सुरुवात हामी समग्रमा सबैजना मिलिजुली नै गरे हो। त्यतिखेर पनि हामीले धेरै सङ्घर्ष गरे हो होइन। महानगरपालिका आउने, अब प्लास्टिक ओढेर सुरुमा त प्लास्टिक सलास्टिक राखेर जम्मा गरेर ओढ्ने, बाँस गाड्ने, त्यसो गरेर चाहिँ पनि सङ्घर्ष गर्दै गर्दै फेरि उहाँहरूले फेरि त्यो बाँस निकाल्ने, फाल्ने, पोलिदिने, लखाट्ने, यस्तै यस्तै चलिराख्यो। र पनि उहाँहरूलाई पनि अब गर्दा गर्दा दिक्क लाग्यो होला सायद भनेदेखि गर्नु छोड्नुभयो। अब अहिले भनेदेखि 18-19 वर्ष भइसकेको छ। अब फेरि अहिले त भनेदेखि सरकारले पनि भनेदेखि भूमि ऐनहरू बनाएको छ होइन, कानुनहरू छन्। त्यो कानुनले चाहिँ के गरेको छन् भनेदेखि चाहिँ 10 वर्ष बसोबास गरेकोलाई चाहिँ सरकारले मान्यता दिएको छ होइन। त्यो मान्यता दिइसकेपछि हामी त्यो भनेदेखि यदि सरकारले भूमि ऐनहरू कार्यान्वयन गरेको खण्डमा तर केही नहुने मान्छेहरूलाई त्यसलाई राहत हुन्छ कि भन्ने आशमा बसिरहेको हुन्छ।
सरकारले त ऐन बनाउँछ, कानुन बनाउँछ, कार्यदल बनाउँछ, अध्ययन गर्न समिति के केहरू बनाउँछ होइन, थुप्रै बनाउँछ। हुन त यो घाँस बाँस कपास भन्ने कुरा हरेक नागरिकको, राज्य त अभिभावक हो नि होइन, सबै नागरिकले खान पाइरहेछन् कि छैनन्, उनीहरूले बस्ने ठाउँ पाइरहेछ कि छैनन्, यो त राज्यले ध्यान दिनुपर्ने हो। तर पनि यसरी अव्यवस्थित रूपमा यो खोलाको छेउमा अर्थात् खाली जग्गा छानेर अर्थात् त्यति भेटाएर जसो जसो तसो गुजारा गर्नेहरू थुप्रै छन् कि मुलुकभरि। अनि यति भइरहँदा पनि अझै पनि यो रहरले होइन यहाँ बसौँ भनेर जुन त्यो रहर त कसैको पनि होइन होला, यस्तो यो त दुःख छ नि त यहाँ होइन। अनि यति हुँदा पनि अझ सरकारले अध्ययन गरेर के एउटा अध्ययन निस्क्यो भन्दाखेरि जति पनि सुकुम्बासी छन् उनीहरूमध्ये चाहिँ 80% चाहिँ खास सुकुम्बासी होइनन्, 20% चाहिँ सुकुम्बासी हुन् भन्ने एउटा अध्ययन सरकारले सार्वजनिक गरेको छ। तपाईँ के भन्नुहुन्छ, यो कस्तो खालको अध्ययन हो? यसले के तपाईँहरूको आँकडालाई जस्ताको तस्तै देखाएको छ कि के छ? यहाँसम्म अध्ययन गर्ने टोलीहरू पनि आए कि आएनन् त्यो पनि भन्नु न।
ठिक छ। अब यो समस्या धेरै पहिलादेखि नै आइरहेको कुरा हो। सुरुदेखि नै समस्या झेल्दा झेल्दा अहिलेसम्म आइपुग्यौँ। र पनि यो अध्ययन यो 25% या 80% भन्ने खालको कुरामा चाहिँ सहरी विकास मन्त्री रामकुमारी झाँक्री हुँदाखेरि हामीले एउटा टिम बनाएको थियो संयुक्त मोर्चासँग। संयुक्त मोर्चामा चाहिँ अधिकांश भनेदेखि बस्तीवासीहरू मिलेर एउटा संयुक्त मोर्चा बनाएको थियौँ। संयुक्त मोर्चा बनाइरहेको थियो र बागमती सभ्यताले भनेदेखि सार्वजनिक सूचना जारी गर्यो, नदी किनाराका भनेदेखि बनाइरहेका अस्थायी घर टहराहरू हटाउने बारे भनेर 15 दिने 20 दिने सूचनाहरू जारी राख्यो विभिन्न समयमा। त्यो सूचना जारी गरिसकेपछि हामी आन्दोलित भयौँ। आन्दोलित भएपछि आन्दोलनको सडकमा समेत जानुपर्ने अवस्थाहरू आयो। सडकमा जाँदाखेरि रामकुमारी झाँक्री सहरी विकास मन्त्री, पर्यटन मन्त्री सुरेश के आले मगर के भन्नु होइन, सुरेश आले मगर होइन, प्रेम आले मगर उहाँ थियो। उहाँहरूले भनेदेखि चाहिँ हटाउने नियतले चाहिँ भने सूचना जारी गरेर रहेछ। अनि हामी सडकमा गयौँ। सडकमा गइसकेपछि हामी संयुक्त मोर्चाहरू बनाएको थियौँ। संयुक्त मोर्चा बनाइसकेपछि सहरी विकास मन्त्रालयका प्राविधिक टोली र अर्को त्यहाँको भनेदेखि कानुनविदहरू र प्राविधिक टिमहरू बसेर सचिव स्तरको चाहिँ भनेदेखि समिति बनाएको थियो। त्यो समितिमा 5जना उहाँहरूको थियो राज्य पक्षका र अब 2जना चाहिँ हाम्रो संयुक्त मोर्चाको तर्फबाट चाहिँ त्यहाँ प्रतिनिधि भएको थियो। 7जनाको टिम बनाएको थियो सुकुम्बासी व्यवस्थापनको लागि भनेर। त्यो समिति बनाइसकेपछि अब राज्य पक्षका त 5जना थिए, उहाँहरूले भनेदेखि मन लाग्यो भने बोलाउनुहुन्थ्यो, मन लाग्यो भने बोलाउँदैन थियो हाम्रो मोर्चाका साथीहरूलाई होइन। र पनि त्यो चलिराख्दाखेरि त्यतिखेर नै फेरि लगत सङ्कलनको लागि भनेर उहाँले फर्महरू खुलाउनु भयो। कोरिडोरको हकमा भनेदेखि लगभग भनेदेखि 3500 घरधुरीको मोटामोटी तथ्याङ्क होला।
त्यो तथ्याङ्कमा चाहिँ उहाँले लगत सङ्कलन गर्यो। लगत सङ्कलन गरेर लगिसकेपछि उहाँले पनि अब छानबिन गर्यो या गरेन, अब हचुवाको भरमा बोलेको हो या छानबिन गरेर बोलेको हो होइन, त्यो कुरा हामीलाई थाहा छैन। र उहाँले के भन्नुभएको छ भने अहिले हालचालै पनि बागमती सभ्यताको त्यहाँको अधिकृत अथवा त्यहाँ भनेदेखि निर्देशकज्यूले कसले बोल्नु भएको छ, 20% चाहिँ सुकुम्बासी छ र अरू चाहिँ भनेदेखि सुकुम्बासी होइन, अव्यवस्थित रूपमा भनेदेखि उहाँहरू बसोबास गरिरहेछ भन्ने खालको कुराहरू गर्नुभएको छ। र त्यो कुरामा हामी भनेदेखि चाहिँ उहाँले गर्नु लागेको कामलाई चाहिँ हामी भनेदेखि स्वागत गर्छौँ। र अन्दाजी भरमा 20% र 25% यदि भनेदेखि 20% नै हो भने तथ्याङ्कहरू भनेदेखि चाहिँ को पर्यो को परेन भनेदेखि उहाँहरूले भनेदेखि सार्वजनिक गर्दा हुन्छ, अनि सार्वजनिक गर्दा हुन्छ। किनकि अथवा कोसँग बस्यो, अधिकार फेरि कसरी भयो, राष्ट्रिय भूमि आयोग अब जुन यहाँ छ, अब राज्यले बनाइराखेको छानबिन गर्ने अधिकार उहाँलाई हो होइन। उहाँले भनेदेखि त्यो अधिकार कसरी अथोरिटी राज्यबाट पाउनुभयो त्यो कुरो हामीलाई थाहा छैन। र पनि हाम्रो पनि भनाइ यहाँ बसोबासी गर्नेहरूको छानबिन गर्दा हुन्छ भन्ने छ। अधिकांशको भनेदेखि मिडियातिर युट्युबतिर कुरा गर्दाखेरि यही कुराहरू आएको छ। अब इचुङ्गो नारायणको कुरा गर्नु पर्दाखेरि इचुङ्गो नारायणमा एक फ्ल्याटमा 8 परिवारको दरले हिसाब गरेर भन्दै उहाँहरूले बनाउनु भएको छ। 5 तलाको बिल्डिङ छ, 8 पञ्चे 40 परिवार एउटा बिल्डिङमा भयो। त्यो 40 परिवार त्यहाँ हुने भएपछि कम्तीमा पनि 5-6 जना 6-7 जना परिवारको मान्छेहरू यहाँ बसेका छन्। अब 40 परिवारलाई 5ले मात्रै गुणा गर्दा पनि 200 परिवार जति हुन्छ एउटा बिल्डिङमा। त्यो 200 परिवार चाहिँ कस्तो भनेदेखि सेना प्रहरी पुलिसको जस्तो भनेदेखि चाहिँ त्यहाँ एकदम धेरै ग्यादरिङ हुन्छ। प्लस के भइदियो भने फेरि त्यो ठाउँको भनेदेखि क्षेत्रफल के छ भने 16 बाई 16को भनेदेखि क्षेत्रफल छ। हामीले भाडामा लिएर बस्दाखेरि पनि भनेदेखि लगभग भनेदेखि 150 स्क्वायर 200 स्क्वायरको एउटै कोठा हुन्छ। र जम्मा भनेदेखि 256 स्क्वायरमा भनेदेखि फ्यामिली गएर बस्नलाई भनेदेखि एउटा कुरो त्यहाँ ठाउँ पुग्दैन, एउटा कुरा। अब दोस्रो कुरा छ त्यो बिल्डिङको नाली, त्यो नालाहरूको भनेदेखि त्यहाँ भनेदेखि व्यवस्था छैन। त्यहाँ बस्ने भनेदेखि मानव आश्रम लगायत पुलिस चौकी, स्वास्थ्य चौकी, अर्को स्वास्थ्य हेल्थ पोस्टहरू के के बसिरहेको छ त्यहाँनिर। उहाँहरूले पनि अहिले पनि ट्याङ्करबाट त्यो ठाउँमा पानी ल्याएर खाइराखेको छ होइन। अब यस्तो खालको ठाउँ छ त्यहाँनिर छ। अनि अर्को चाहिँ अब 200 परिवार 250 परिवार जस्तो हुन्छ टोटलमा हेर्दाखेरि एउटा बिल्डिङमा। त्यो बिल्डिङमा बस्नको लागि भनेदेखि जम्मा भनेदेखि 500 लिटरको ट्याङ्की देखिरहेको छु मैले चाहिँ। अस्ति एउटा मिडियाले त देखायो स्पष्टसँग, त्यो ट्याङ्की पनि भनेदेखि बेवारिसे अवस्थामा कौसीमा डङ्गरङ्ग लडेर बसिरहेको छ होइन। त्यस्तो ठाउँमा गएर भनेदेखि चाहिँ यहाँको फ्यामिली गएर बस भन्नलाई त्यो खासै मानवीयता त्यहाँ देखिँदैन, त्यो एउटा पशुलाई गर्ने व्यवहार जस्तो देखिन्छ। र रह्यो कुरो फेरि अब इचङ्गुमा भनेदेखि चाहिँ अर्को कुरा पनि अब त्यसको स्वामित्व के हो, त्यो स्वामित्व भनेदेखि अब कति दिनको लागि गएर बस भने हो होइन, यहाँ हामी काम गर्ने खालीको लागि मात्रै गर्ने र भन्दा त्यहाँ 2-4 दिन गएर बस भने हो कि तिमीहरूको भनेदेखि पुस्तौँसम्म भनेदेखि त्यहीँ गएर बस, तिमीहरूको छोराछोरी जतिसँग बस्ने गएर बस भने हो कि अब पैसा तिरेर बस्नुपर्ने हो कि नि शुल्क हो कि। अब अर्को कुरा भने त्यहाँनिर भनेदेखि त्यसको निशा भनेदेखि कोसँग रहने, त्यो त्यसको स्वामित्व कोसँग रहने, त्यसको जिम्मा कसले लिने, फेरि त्यहाँ सुकुम्बासी त्यहाँ गएर बसेको खण्डमा राज्यले जिम्मा लिने हो कि होइन, त्यो स्पष्ट भनेदेखि 18-19 वर्ष भनेदेखि सबैभन्दा कान्छो बस्ती नै थापाथली हो। त थापाथली 18-19 वर्ष बस्दाखेरि ती मान्छेहरू अहिले पनि यहीँसँगै छन्। त उहाँहरूको घर आँगनमा आएर भनेदेखि जो सरोकारवालाहरू हो कहिले पनि भनेदेखि यो बस्तीमा कहिले पनि छिरेको छैन र आजको दिनसम्म पनि छिरेको छैन। र उहाँहरूको व्यवस्थापनको लागि त भनेदेखि त सम्बन्धित निकाय त आउनु पऱ्यो नि त। तपाईँहरूको व्यवस्थापन के गर्ने, के गर्दाखेरि तपाईँहरू भनेदेखि चाहिँ त्यहाँ जानलाई तयार हुनुहुन्छ भन्ने कम्तीमा भनेदेखि त्यो सानो समन्वय गर्ने पनि उहाँहरूको भनेदेखि त्यो खालको नियतहरू देखिएको छैन।
जुन बिल्डिङ बनाएको छ त्यो चाहिँ दीर्घकालीन हुने कुनै आधार यहाँले पाउनु, दीर्घकालीन त होइन, अहिले तत्कालै गएर बसिहाल्न सक्ने अवस्था पनि त्यहाँ छैन।
हरेक कुराहरूमा भनेदेखि दीर्घकालीन त हामीले त भनेदेखि चाहेको दीर्घकालीन हो, तर उहाँहरू पनि दीर्घकालीन लागि उहाँहरू राज्य तयार हुनु पऱ्यो नि त नि। सुकुम्बासीहरूको लागि हामी व्यवस्थापन गर्नको लागि भनेर उहाँहरू तयार हुनु पऱ्यो नि राज्य।
होइन, तपाईँहरूको यो मुद्दामा त राजनीति गर्ने ठाउँ भइरहेछ नि त। अब मैले हटाएर व्यवस्थित गरेँ भनेर त्यसको श्रेय एउटाले लेला अहिले होइन, तत्कालै तपाईँहरू त्यहाँ गइहाल्नु भयो भने पनि इनकेस जसले पठायो त्यो सरकारले त्यसको लेला, त्यसको क्रेडिट, फेरि पछि तपाईँहरू बस्दै जाँदाखेरि भोलिको पुस्ताले कहाँ बस्ने होइन, त्यो पनि समस्या आउँछ नि कहिले। तपाईँहरूको त फेरि के छ भन्दाखेरि बेला बेलामा सडकमा उत्रिरहनु पर्ने स्थिति पनि छ। कहिले महानगर आएर डोजर लिएर आउने, कहिले फेरि बस्ती हटाउने भन्ने कुरा आउँछन्, फेरि यहाँहरूका माग सम्बोधन हुँदैनन्। त्यो भएर तपाईँहरूले खास खोज्या चाहिँ के हो, के गरिदिए हुन् भने चाहिँ हामी सबैको समस्या सल्टिन्छ जस्तो लाग्छ।
हामीले खोजेको भनेको, हामीले खोजेर भन्दाखेरि पनि राज्यले दिन्छु भनेर बनाएको ऐनको विषयमा अब हामीले खोजेको त भनेदेखि यहाँ भनेदेखि सबैसँग बुझ्दाखेरि त कसैले के भन्ला कसैले के भन्ला, त्यो व्यक्तिवादी कुराहरू हुन्। समग्रमा त हेर्ने हो भने त राज्यले दिने भनेको त अहिलेको भनेदेखि 75 सालको भूमि ऐनले पनि के भनेको छ भने सुकुम्बासीको हकमा, वास्तविक सुकुम्बासीहरूको हकमा के छ भने संयुक्त आवास वा एकीकृत जग्गा विकासको माध्यमबाट जग्गा उपलब्ध गराइनेछ भनेर भनेको छ। अब संयुक्त आवासको हकमा भनेदेखि मैले अघि स्पष्ट पारिसक्यो, त्यो विभिन्न चिजहरूले भनेदेखि त्यहाँनिर अपुग भएको खण्डले सेवाहरू त्यहाँको सुविधाहरू अपुग भएको खण्डले त्यहाँ जाने स्थिति भएन। अब बाँकी रह्यो भनेदेखि एकीकृत जग्गा विकासको माध्यमबाट जग्गा उपलब्ध गराउने भन्ने कुराहरू नै छ होइन। अब त्यो भनेदेखि ऐनले दिएको कुरा नै हामीले मागिरहेछौँ, राज्यले दिनु सक्छ दिँदा हुन्छ भनेर बनाएको ऐनै भन्दै कार्यान्वयनमा ल्याउँदैनन् भने अब हामीले कोसँग माथि आशा गर्ने होइन। र यदि भनेदेखि राज्यले भनेदेखि चाहिँ एकीकृत जग्गा विकासको माध्यमबाट अब छानबिन गरेर वास्तविक सुकुम्बासी ठहरेको खण्डमा उहाँहरूलाई भनेदेखि जग्गा उपलब्ध गराइदिएको खण्डमा यी सुकुम्बासीहरू भनेदेखि एकछिन पनि बस्न यहाँबाट चाहँदै चाहँदैन। यसको लागि भनेदेखि एकछिन पनि बस्दैनन् यिनीहरू, हिँडिहाल्छ। तर के छन् भने यहाँ त भनेदेखि हजुरले राजनीतिकरणको कुरा गर्नुभयो, जो सम्बन्धित निकायमा भनेदेखि चाहिँ सत्तामा गइसकेपछि आफ्नो जुन तहमा भनेदेखि आफ्नो के भन्छ स्थानीय पालिका र यो तिनै तहको सरकारले यो कुराहरूलाई चाहिँ एकदम मनन गर्नुपर्छ होइन। संविधान हामीले भनेदेखि चाहिँ संविधान बनायौँ, यो संविधान चाहिँ भनेदेखि खास गरी जनताहरूको हितमा होइन, हामीले काम गर्नु सक्दैन भन्नु पर्यो होइन। त्यसो नभएको खण्डमा त हामी संविधानले दिएको कुराहरू गर्दैन थियौँ होला, अरू विषय पनि कुरा गर्न सक्थ्यौँ।
जुन महानगरले चाहिँ यहाँहरूलाई जस्तो व्यवहार गरिरहेछ नि त्यसलाई चाहिँ के भन्नुहुन्छ?
काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ त्यो डोजरको कुराहरू गर्नुभएको होला, यहाँ उठीबासको कुराहरू गर्नुभएको होला। उहाँ पनि एक तहको सरकार हो र त्यो जसरी डोजर ल्याउने बेलामा चाहिँ बागमती सभ्यताको सूचनालाई भनेदेखि चाहिँ उहाँहरूले रिक्वेस्ट गरेको भरमा चाहिँ त्यस्तो जनताबाट निर्वाचित भएका मेयर साहबहरू, त्यत्रो भन्दै वडा अध्यक्षहरू, एउटा भन्दै बागमती सभ्यताले चाहिँ रिक्वेस्ट गरेको भरमा बागमतीको सूचनालाई आधार मानेर डोजर लिएर आउने, अब कतिको बुद्धिमानी भन्ने कुरोहरू त हामीहरूले त्यतिकै थाहा पाइहाल्यौँ होइन। महानगर त भन्दा एउटा सरकार हो त नि होइन, महानगर त स्थानीय सरकार हो। सरकार जस्तो मान्छेले पनि भने अरूको केटाकेटीपन जस्तो भनेको अर्को कुरामा लागेर भने डोजर लिएर आउने हो र
सबभन्दा नजिकको सरकार होइन, अझ
सबैभन्दा नजिकको सरकार यस्ता खालको व्यवहार परिपक्वता हुनुपर्ने ठाउँमा केटाकेटीपन जस्तो भएको छ। र उहाँलाई पनि भनेदेखि महानगरपालिकालाई पनि राष्ट्रिय भूमि आयोगसँग चाहिँ समन्वय गरेर सहमति गरेको थियो। 24-25वटा बुँदामा भनेदेखि चाहिँ उहाँले भनेदेखि हस्ताक्षर गर्नुभएको छ, सुकुम्बासी व्यवस्थापनको लागि हामी तयार छ भनेर भनेदेखि चाहिँ उहाँले सहमति गर्नुभएको थियो। त्यो सहमति कार्यान्वयन गर्नुभन्दा पहिला डोजर लिएर आउनुभयो होइन। उहाँहरूको भनेदेखि केटाकेटीपन भनेर यो कारणले मैले भनेको हो। सुकुम्बासी कसलाई भन्ने भनेर त्यहाँ व्याख्या गरेको छ, स्पष्ट लेखेको छ। अब त्यहाँनिर के छन् भने वास्तविक सुकुम्बासीको परिभाषा के के छ त भन्दाखेरि आफ्नो बाउ बाजे र आफ्नो गर्दाखेरि 3 पुस्ते भयो। 3 पुस्तेभित्र चाहिँ सौतिनी आमा, धर्मपुत्र, धर्मपुत्री अथवा आफ्नो फ्यामिलीको चाहिँ ती परिवारहरूको नाममा नेपाल अधिराज्यभरि जमिन नभएको खण्डमा, उसले राज्यले परिभाषा गरेका कुराहरू जमिन नभएको खण्डमा अब ती चाहिँ वास्तविक सुकुम्बासी हो भन्ने खालको चाहिँ राज्यको ऐनमै उल्लेख भएको कारणले त्यसैलाई टेकेर भनेदेखि उहाँले भनेदेखि त्यो सायद भनेदेखि त्यो बोल्नुभएको होला। ती चाहिँ त्यतिमा पर्छ। त्यो चाहिँ जो केही पनि नभएका, काहीँ कतै केही पनि नभएका भन्ने चाहिँ त्यो भनेदेखि अहिले भनेदेखि मोटामोटी 20% भन्ने कुरा छ, त्यसमा हो। त्यो चाहिँ वास्तविक सुकुम्बासी हो। र रह्यो कुरा भनेदेखि अव्यवस्थित सुकुम्बासी भन्ने छ त्यहाँनिर। फेरि त्यहाँ पनि भनेदेखि त्यो हामीले सुकुम्बासीको यति लगत खोलेको खण्डमा फर्म भर्ने भने दुईवटा आउँछ। एउटा सुरुमा भन्दा के भनेको छ भने भूमिहीन सुकुम्बासी, भूमिहीन सुकुम्बासी भनेको काहीँ पनि कहीँ कतै नभएको नेपाल अधिराज्यभरि त्यो 20%को कुराहरू भयो। र बाँकी रह्यो अव्यवस्थितको कुराहरू, अव्यवस्थित सुकुम्बासीहरू भनेको छ। त्यहाँ पनि अव्यवस्थित सुकुम्बासी दुईवटा तिनवटा, भूमिहीन सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासी भनेर 3 तहको सुकुम्बासीमा त्यहाँ परिभाषा त्यसमा दिएको छ।
अब त्यो अव्यवस्थित सुकुम्बासीको हकमा के छ भनेदेखि राज्यले बनाएको ऐनमा चाहिँ भनेदेखि चाहिँ 8%देखि 200%सम्म भनेदेखि उसले भनेदेखि राज्यलाई कर तिरेर बस्नु पाउने त्यहाँ स्पष्ट लेखेको छ त्यहाँनिर। त्यो चाहिँ भनेदेखि राज्यलाई भनेदेखि सहयोग गरेको जस्तो पनि अथवा भनेदेखि त्यो करको दायरामा उहाँहरूलाई पार्ने छ अव्यवस्थितको हकमा चाहिँ, र वास्तविकको हकमा चाहिँ निःशुल्क हुनेछ। र राज्यले भन्नु खोजेको कुराहरू गर्ने पनि यही नै हुन् फेरि।